अब तपाईँको पार्टी सरकारमा छ हैन?
छ।
तपाईहरुले केपी शर्मा ओलीलाई समर्थन गर्नुभएको छ,
हजुर, गरेछौँ,
अब विश्वासको मत पनि दिनुहुन्छ,
विश्वासको मत पनि दिन्छौँ।
अनि त्यसपछि सरकारमा जाने, मन्त्री बन्ने,
सरकारलाई समर्थन दिइसकेपछि मन्त्रीमण्डलमा पनि सामेल हुनु त सामान्य कुरा हो, जानु पनि पर्छ।
मन्त्रीमण्डलमा सामेल हुनुपर्छ भन्ने तपाईँहरूको प्रस्ताव हो हैन?
छ।
यसबारेमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा भयो?
कुराकानी धेरै पहिलादेखि नै भइरहेको छ होइन। मध्य प्रदेशको सरकारदेखि लिएर केन्द्र सरकारसम्म त्योभन्दा पहिलादेखि नै सबै कुराकानीहरू नेताहरूको बिचमा भइ नै रहेको हुनाले अहिले पनि त्यो निरन्तर छ।
हैन, मध्य प्रदेशको सरकार त तपाईँकै पार्टीको नेतृत्वमा छ नि हैन र?
मुख्यमन्त्री अथवा हाम्रै पार्टीको नेतृत्वमा त्यहाँ सरकार रहेको छ।
अनि केन्द्रमा किन चाहियो त फेरि मन्त्री?
अनि केन्द्रमा नचाहिने भन्ने कुरा हुँदैन, केन्द्रको आफ्नै महत्त्व रहेको छ र प्रदेशको आफ्नो किसिमको महत्त्व रहेको छ। अब हाम्रो पार्टी दुवै ठाउँमा भएपछि सहभागिता दुवै ठाउँमा हुनुपर्छ भन्ने कुरा छ। र अहिले प्राथमिकताको रूपमा मध्य प्रदेश रहेको छ। मध्य प्रदेशको अहिले सरकारको मन्त्रालयहरूको भागबण्डा पूर्ण रूपमा भइसकेको छैन। त्यसकारण त्यहाँको सबै कुराहरू समाधान भइसकेपछि हामी सङ्घमा पनि सरकारमा अथवा मन्त्रीमण्डलमा जान्छौँ भन्ने कुराहरू भएकै हो।
हैन, मन्त्रीमण्डलमा जाने, अब प्रदेशमा पनि खाने, प्रदेशमा पनि मुख्यमन्त्री चाहिने, अनि केन्द्रमा पनि मन्त्री चाहिने, तपाईँहरूसँग जम्मा 6 सिट छ हैन?
हजुर,
अनि किन धेरै भागभन्डा चाहियो अब?
अनि त्यही भएर हामी धेरै भागभन्डा खोजेकै छैनौँ। अहिले सरकार लगभग लगभग मन्त्रीमण्डल पूर्णता पाएकै अवस्था छ होइन। अनि हामीले त्यो मन्त्रालयकै लागि मन्त्रीकै लागि त्यस्तो किचलो गरेका छैनौँ। हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सीके राउतज्यू धेरै पहिला उहाँहरूको प्रमुख नेताहरूमा शेरबहादुर देउवाजीसँग गएर नै उहाँको निवासमै भनेर आउनु भएको थियो, तपाईँहरू मिल्नुहोस्, ठुला दलहरू मिल्नुहोस्, सरकारलाई स्थायी बनाउनुहोस्, विकास समृद्धिको काम गर्नुहोस्, हाम्रो शुभकामना रहेको छ, हामी समर्थन गर्छौँ, सहयोग गर्छौँ भनेर भन्नु नै भएको थियो। हजुरलाई पनि थाहा छ होइन। त्यो हिसाबले अहिले ठुला दलहरूको कोलिएसन भएको छ, गठबन्धन बनेको छ। यसमा हामी साना दलहरूले पनि समर्थन गरेकै छौँ। त्यसकारण हामी साह्रै किचलोमा त छैनौँ होइन। यसमै अहिले नै चाहिन्छ, तुरन्तै चाहिन्छ भन्ने छैन। तर मध्य प्रदेशमा हाम्रो पार्टीको नेतृत्वको सरकार भएको कारणले गर्दा त्यहाँ पनि अलिकति जुन केही कुराहरू नमिलेको छ, अहिले केही विवादहरू, केही सानातिना कुराहरूमा अल्झिएर सरकार रहेको छ, त्यसलाई समाधान छिटो गरिदिनुहोस् भनेर हाम्रो खासमा अहिले ठुला दलका पार्टी नेताहरूलाई आग्रह रहेको छ। त्यो हिसाबले मध्य प्रदेशको समस्या पनि समाधान हुनु पर्यो। जस्तै केन्द्रको अहिले मानव मन्त्रीमण्डल पूर्णता पाइसक्यो, अब सरकारले आफ्नो काम अगाडि बढाउँछ। त्यस्तै मध्य प्रदेशमा पनि अहिले केही मन्त्रालयहरूको भागबण्डामा टुङ्गो नलागेको हुनाले उता पनि छिटोभन्दा छिटो टुङ्गो लागोस् भन्ने हाम्रो चाहना रहेको छ। प्रदेशको सरकार को टुङ्गो लागिसकेपछि सरकारले आफ्नो गति लिन्छ, आफ्नो काम गर्छ होइन। यतातिर त्यस पछाडि
हैन, कङ्ग्रेससँग तपाईँहरूको कुरा मिलेन हैन मध्य प्रदेशमा?
कुराहरू सबै मिलेकै हो। त्यहाँ पनि हाम्रो पार्टीलाई, मुख्यमन्त्रीजीलाई विश्वासको मत नेपाली काङ्ग्रेस र नेकपा एमाले को सहयोगले विश्वासको मत पनि भइसकेको छ। त्यहाँ केही मन्त्रीमण्डलको भागबन्डा अहिले टुङ्गो लागेको छैन। काङ्ग्रेस पार्टी, लोसपा लगायतका पार्टीहरू जुन त्यहाँ सहकार्यता छ त्यसमा अलिकति अहिले टुङ्गो लागेको छैन भन्ने कुरा छ। त्यसलाई पनि छिटोभन्दा छिटो टुङ्गो लागोस् भन्ने हाम्रो चाहना आइरहेको छ।
हैन, तपाईँहरूको चाहना होला हैन, देशमा विकास पनि गर्नुपर्छ, देशले अहिले डेलिभरी पनि खोजेको छ, अब सरकारमा जानु मात्र ठुलो कुरा होइन, केही गरेर देखाउनुपर्छ।
ती त के देखाउनकै लागि त पहिला आफ्नो सरकार चाहिँ स्थायी हुनु पर्यो, मन्त्रालयहरूको भागबन्डा भइसक्नु पर्यो, त्यहाँ नीति कार्यक्रमहरू आइ नै सकेको छ, बजेट भइ नै सकेको छ। अब त्यसलाई कसरी सञ्चालनमा ल्याउने, कसरी कार्यान्वयनमा ल्याउने, पुँजीगत बजेट कसरी खर्च गर्ने, विकास खर्च गरेर कसरी अगाडि बढ्ने, योजनाहरू कसरी कार्यान्वयनतिर लाग्ने, अहिले मध्य प्रदेशमा ल्याएका जुन नयाँ योजनाहरू छन्, राम्रा योजनाहरू छन्, सबैले तारिफ गरेकै छ। सङ्घदेखि लिएर प्रदेशसम्म सबैले तारिफ गरिरहेछन्, होइन जनमत पार्टीले अहिले राम्रा योजनाहरू ल्याएको छ, ती योजनाहरू कार्यान्वयन भयो भने धेरै हदसम्म मध्य प्रदेशमा विकास हुने सम्भावना देखिएको छ भन्ने जुन चारैतिरबाट तपाईँहरूको सबैजनाको कुरा रहेछ, त्यसलाई कार्यान्वयनको निम्ति त जानु पर्यो नि, नत्र त्यो योजना लेखेर मात्रै छैन, त्यो जानको निम्ति सरकार स्टेबल हुनु पर्यो, सबै मन्त्रालयहरूले चुस्त दुस्त तरिकाले आफ्नो कामहरू चाहिँ अगाडि बढाउनु पर्यो। त्यसकारण त्यहाँको पनि त्यो जुन सानोतिनो अलिकति कुरा नमिलेको अथवा भागबन्डामा अलिकति ढिलो भइरहेको, यसलाई छिटोभन्दा छिटो निराकरण गरियोस् भन्ने हामीले पटक पटक आग्रह गरिरहेछौँ। अहिले पनि नेताहरूसँग छलफलमै छौँ, नेताहरूसँग भेटघाट भइ नै रहेको छ। अब यतातिर पनि 6 गते सम्भवतः विश्वासको मत सम्माननीय प्रधानमन्त्रीज्यू लिनुहुन्छ, त्योभन्दा पहिले नै यो समस्या समाधान हुनुपर्छ भन्ने हाम्रो खासमा
होइन, मध्य प्रदेशमा काङ्ग्रेसले अर्थमन्त्री माग्यो, तपाईँले दिन चाहनु भएन।
अब प्रस्ताव राख्नु स्वाभाविक कुरा हो होइन। गठबन्धनका दल भइसकेपछि आफ्नो दलको प्रस्ताव सबैजनाले राख्न सक्नुहुन्छ, त्यसमा छलफल हुनुपर्छ, विचार विमर्श हुनुपर्छ। तर अब सत्य तथ्य के हो भने चाहिँ अहिले पनि परम्परागत रूपमा अब हजुरले धेरै कुरा थाहा नै छ होइन, जुन पार्टीको जुन दलको प्रधानमन्त्री हुन्छ, मुख्यमन्त्री हुन्छ, त्यो दलको चाहिँ खासमा अर्थ मन्त्रालय हुन्छ, किनभने कामकाज गर्दाखेरि अलिकति सजिलो हुन्छ कि भनेर त्यो परम्परागत रूपमा चलि नै आएको कुरा हो। अहिले पनि सङ्घमा पनि त्यही हालत छ, योभन्दा पहिलाको पनि सरकारमा त्यही अवस्था थियो होइन। सामान्य प्रधानमन्त्रीजीकै दलको चाहिँ भागबन्दामा अर्थ मन्त्रालय रहने योभन्दा पहिला पनि अहिले पनि छ भने त्यहाँ प्रदेशमा पनि स्वाभाविक रूपमा यो कुराहरू हुनुपर्ने होइन। यदि मुख्यमन्त्री जनमत पार्टीको नेतृत्वको छ भने जनमत पार्टीले अर्थ मन्त्रालय हुनुपर्ने भन्ने कुराहरू त्यो परम्परागत प्रक्रिया र सामान्य प्रक्रिया कामकाज गराइमा पनि सजिलो हुने त्यो हिसाबले अर्थ मन्त्रालय जनमत पार्टीको हुनुपर्छ एउटा हाम्रो तर्क रहेको छ। अनि उहाँहरूको तर्क अब आफ्नै किसिमको होला, तर तर्कभन्दा पनि वास्तविकता के हो त्यतातिर ध्यान दिएर चाहिँ समस्या समाधान गर्नुपर्छ। मलाई लाग्छ नेताहरू एकदम पोजिटिभ हुनुहुन्छ। हिजो पनि मसँग नेता काङ्ग्रेसका नेताजीहरूसँग टेलिफोन कुराकानी भयो, उहाँहरू सकारात्मक हुनुहुन्छ। होइन, हामी त्यहाँ जनमत पार्टीलाई नै अर्थ मन्त्रालयको व्यवस्था भन्ने सम्मको कुराहरू पनि नेताजीहरूले गर्नुभएको छ मसँग नै होइन। त्यसकारण मलाई विश्वास छ मध्य प्रदेशको त्यो समस्या समाधान हुन्छ। तर यतातिर अलिकति उहाँहरूको जोडबल के रहेछ भने 6 गते विश्वासको मत भइसके पछाडि समस्या समाधान गर्ने भन्ने कुराहरू उहाँको रहेको छ होइन। यसमा हाम्रो के छ भने त्योभन्दा पहिला नै हामी उतातिरको समस्या समाधान गरिदिउँ भन्ने छ। अब यो दुईटा कुराहरू नेताहरूको बिचमा छलफल भएर समाधान हुन्छ।
त्यसमा जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँहरू केन्द्रीय सरकारमा जान चाहनुहुन्छ, अब मन्त्रालय छैन, केपी शर्मा ओलीसँग तपाईँहरूको माग के हो त ठ्याक्कै सहमतिको लागि?
केन्द्रीय सरकारमा नजाने भन्ने कुरा छैन, तर मन्त्रालय भागबन्डा सबै भइसके पछाडि भोलि नै जानुपर्छ भन्ने छैन। केही दिन पछाडि मन्त्रालयहरूलाई यसो अब टुङ्गो लगाएर कताबाट हुन्छ, कुनै मन्त्रालय खाली गराएर भए या कसरी हुन्छ भने पछाडिको कोलिएसनमा चाहिँ जनमत पार्टीलाई समावेश गर्ने भन्ने उहाँहरूको पनि तर्क छ। अहिले नेपाली काङ्ग्रेसका र नेकपा एमालेका धेरै नेताजीहरूसँग कुरा हुँदाखेरि उहाँहरू पनि एकदम सकारात्मक हुनुहुन्छ। जनमत पार्टीले लग्छौँ हामी, जनमत पार्टीलाई सङ्घमा पनि एउटा मन्त्रालय दिन्छौँ भन्ने कुरा गर्नुभएको छ। तर तत्काल जानुपर्छ या तत्कालै समावेश गराउनुपर्छ भन्ने हाम्रो माग पनि होइन। खासमा अहिले केही दिन पछाडि भए पनि हामी समावेश हुन्छौँ।
Thank you so much Abdul Khanji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धेरै
Thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद।